फेक भिडियो भनेको कृत्रिम बुद्धिमत्ता एआई को उन्नत प्रविधि प्रयोग गरी बनाइने नक्कली भिडियोहरू हुन्, जुन वास्तविक जस्तो देखिन्छन्। यसमा डिप लर्निङ जस्ता प्रविधिहरूको सहायताले कसैको अनुहार, हावभाव वा आवाजलाई अर्कै व्यक्तिको शरीर वा भिडियोमा मिलाएर बनाइन्छ, जसले गर्दा यो व्यक्ति वास्तवमै केही गरिरहेको छ वा केही भन्दैछ जस्तो देखिन्छ। उदाहरणका लागि कुनै राजनैतिक नेताले कुनै विवादास्पद अभिव्यक्ति दिएको जस्तो देखाइने डिप फेक भिडियो बनाएर गलत सूचना फैलाउन सकिन्छ, जसले समाजमा अशान्ति सिर्जना गर्न सक्छ। त्यस्तै चलचित्र उद्योगमा यस प्रविधिको प्रयोगले पुराना कलाकारहरूलाई पुनः जीवन्त रूपमा देखाउनका लागि प्रयोग गर्न सकिन्छ। जस्तै फास्ट एन्ड फेरियस फिल्ममा दिवंगत अभिनेता पाल वाकरको दृश्य सिर्जना गर्न एआई को प्रयोग गरिएको थियो। मनोरञ्जनका क्षेत्रमा यो प्रविधि उपयोगी भए पनि साइबर अपराधमा यसको दुरुपयोग बढ्दो छ। प्रसिद्ध व्यक्तिहरूको अनुहार जोडेर अश्लील भिडियो बनाउनु, ठगीका लागि कसैको आवाज नक्कल गरी बैंक वा वित्तीय संस्थामा ठगीको प्रयास गर्नु वा सामाजिक सञ्जालमा झुटा समाचारहरू फैलाउनु आदि डिप फेकको दुरुपयोगको उदाहरण हो। डिप फेक भिडियोहरूलाई चिन्न केही तरिकाहरू छन्, जस्तै अनुहारको बनावट कहिलेकाहीँ अस्वाभाविक जस्तो देखिन सक्छ, आँखा झिम्क्याउने गति असमान हुन सक्छ, आवाजहरूको लय तथा सुरताल अस्वाभाविक लाग्न सक्छ र भिडियोका केही भागहरू ब्लर वा अजीब जस्तो चाहिँ लाग्न सक्छन्। यस प्रविधिको सही प्रयोगले प्रविधि तथा मनोरञ्जन उद्योगमा नयाँ क्रान्ति ल्याए पनि गलत प्रयोगले सामाजिक, आर्थिक तथा कानुनी समस्याहरू निम्त्याउन सक्छ। त्यसैले अनलाइनमा देखिने कुनै पनि भिडियो तुरुन्तै विश्वास गर्नुभन्दा पहिले त्यसको वास्तविकता पुष्टि गर्नु आवश्यक छ। हालै मात्र राजावादीहरूको आन्दोलनमा अश्रु ग्यास प्रहार भएको भिडियोलाई प्रहरीले डिप फेक भिडियो भनेको छ।